दर्शकवृन्द, आज हामी तपाईहरुलाई अत्यन्त महत्त्वपूर्ण औषधीय जडीबुटी लिएर आएको छौँ र बिमारीहरूको निम्ति यो आजको भिडियो एकदमै खास हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँ देखिरहनु भएको छ एउटा वनस्पतीय पौधा देखिरहनु भएको छ। यो एकदमै आयुर्वेदमा पनि यसको धेरै वर्णन गरिएको छ है। यसलाई हामी आफ्नो आँगनतिर पनि पाउने गर्छौँ, आफ्नो कुलेसोतिर पनि पर्याप्त मात्रामा यसको पौधा पाउने गर्छौँ। तर आज हामी यस पौधालाई उखालेर फ्याँकिरहेको छौँ, काटेर फ्याँकिरहेको छौँ, व्यवस्था गरिरहेको छौँ, यसको हामीले इज्जत गरिरहेको छौँ न, तर यसको औषधीय गुण भने एकदमै चमत्कारीय छ। र विशेष गरेर जसलाई पनि घाँटे दुख्ने बिमार छ अथवा चिसो लाग्दाखेरि, खोकी लाग्दाखेरि, ज्वरो आउँदाखेरि जसको पनि घाँटी दुख्ने गर्छ अथवा घाँटीमा घाउ हुने गर्छ अथवा टन्सिल भनिन्छ त्यसलाई, घाँटीमा घाउ हुनेलाई, जसले गर्दाखेरि तपाईहरुले पानी पिउन पनि सक्नुहुँदैन, थुक निल्न पनि सक्नुहुँदैन, तपाईहरुले खाना खानु पनि सक्नुहुँदैन। त्यस बेला तपाईहरुले यसको 10-11वटा मुन्टा, यसको विशेष गरेर वनस्पतिको 10-11वटा मुन्टा तपाईहरुले टिपेर त्यसै पनि तपाईहरुले चपाउनुहोस्। यसले तपाईहरुको एकपल्ट खाँदै नै यसको असर तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुको घाँटीमा भएको टन्सिल, तपाईहरुको घाउ एकदमै निको हुँदै जाने गर्दछ। अनि अर्को के कुरा भन्दाखेरि यदि कसैले पनि यसलाई चपाएर खानु सक्नु हुँदैन भने यसलाई माडेर, पुदिनालाई जस्तो माडेर तपाईहरुले यसको जुन हरियो रस निस्किन्छ माडेपछि, त्यो हरियो रसलाई तपाईहरुले आरामले पिउन सक्नुहुनेछ। किनभने यो अरू दबाईहरू जस्तो न तितो हुन्छ न टर्रो हुन्छ, यो गुलियो गुलियो प्रकारको हुन्छ। त्यही कारणले कसैले पनि जुनै बिमारीले पनि खान सक्छ र यसले तपाईहरुको टन्सिल, घाँटी दुख्ने, घाँटीमा घाउ हुने एकदमै निको भएर जाने गर्दछ। तपाईहरुकै आँगनमा, तपाईहरुकै फुलबारीमा औषधि छ, तर आज हामी यो औषधिको अत्तोपत्तो गर्दैनौँ। र दर्शकवृन्द, यसको यति मात्रै छैन, ज्वरो आएको छ भने जसको ज्वरो आउँदाखेरि हाम्रो तापक्रम एकदम बढेको हुन्छ, शरीरको तातोपन धेरै भएको हुन्छ र यसले त यसको रस पिउँदाखेरि, हरियो रस पिउँदाखेरि तपाईहरुको जुन ज्वरोको तापक्रम पनि यसले धेरैभन्दा धेरै कम गर्ने गर्दछ र यस्तो गुण छ यसमा। अनि ज्वरो पनि तपाईहरुको जस्तै ज्वरो आएको पनि यसले निको बनाउनमा ठुलो भूमिका निभाउँदछ। यसमा अझै तपाईले पुदिनालाई पनि मिक्स गरेर यसको रस निकालेर, पुदिना र यसको रस निकालेर तपाईहरुले पिउनु भयो, शरीरमा लाउनु भयो भने तपाईहरुको शरीरको तापक्रम कम भएर जान्छ। ज्वरो, मार्गी, खोकी, घाँटी दुख्ने जस्ता बिमारहरू पनि एकदमै निको भएर जाने गर्दछ। अनि साथै यसको सेवनले तपाईहरुको जुन लिभर छ अथवा हाम्रो कलेजो छ, कलेजोको फङ्सनलाई पनि यसले एकदमै राम्रो गर्ने गर्दछ, जसले गर्दाखेरि हाम्रो पाचन प्रणालीमा यसको ठुलो प्रभाव पर्ने गर्दछ। अनि हाम्रो पाचन प्रणाली पनि एकदमै बलियो हुने गर्दछ शरीरको, जसले गर्दाखेरि तपाईहरुले धेरैभन्दा धेरै स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो जुन खरेटो झार छ यसलाई तपाईहरुको ठाउँमा के नामले पुकारिन्छ यसलाई तपाईहरुले कमेन्ट गर्नुहोला। अनि तपाईहरुलाई यो भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अब यो खरेटो झार नफ्याँक्नुहोस्, नकाट्नुहोस्, यसलाई गमलामा रोप्नुहोस् अथवा आफ्नो फुलबारीमा रोप्नुहोस् अथवा आफ्नो बारीमा रोप्नुहोस्। र यस्तो औषधीय जडीबुटीलाई हामीले हामीबाट गुमाउन नदिउँ र यसलाई संरक्षण गरौँ। भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु होला। धन्यवाद।